बचत तथा ऋण सहकारी ठगी प्रकरणमा चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासलाई प्रपक्षका लागि थुनामा पठाउन आदेश। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै निकिताले दिन बन्दी प्रत्यक्षीकरणको रिट सोमबार पेशी। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले लेखे, राजतन्त्र चाहिन्छ भन्छन्। मलाई लाग्छ कि जबसम्म जनताले विवेकपूर्ण तरिकाले सही जनप्रतिनिधि छान्ने अवस्था रहँदैन, त्यो सामर्थ्य राख्दैनन्, त्यो समयसम्म देश र जनताको संरक्षणका लागि संरक्षकको रूपमा राजा चाहिन्छ। निरङ्कुशता कायम गर्ने उद्देश्यले गरिएको कुनै पनि क्रियाकलापलाई आन्दोलन नभई अपराधको रूपमा लिनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सुमना श्रेष्ठले सहमहामन्त्रीबाट दिएको राजीनामाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनमै महामन्त्री कविन्द्र बुर्लाकोटी, पार्टी उपसभापति स्वर्णिम वाग्ले र कार्यवाहक सभापति बसेर श्रेष्ठसँग छलफल गर्ने। लोकसेवा आयोग पोखराले सञ्चालन गरेको जनपदको जवान परीक्षामा एक नक्कली परीक्षार्थी पक्राउ। परीक्षार्थी आरती कुमार मण्डलको नाममा अर्कै व्यक्तिले परीक्षा दिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन सहित 7 जना छुटे। निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेका 7 जनालाई नियन्त्रणमा लिएको थियो। भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सिंहदरबारभित्रै प्रदर्शन गरेको हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीको भनाई। संसदको लेखा समिति सभापति समेत रहेका नेकपा एमालेका नेता ऋषिकेश पोखरेलद्वारा शिक्षकहरूलाई तत्काल विद्यालय फर्कन आग्रह। सरकारले यो बजेट अधिवेशनबाट शिक्षा र निजामती ऐन ल्याउन अनिवार्य छ, नेता ऋषिकेश पोखरेलको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सांसद धवल शमशेर राणा हाजिर जमानीमा रिहा। उहाँको मुखमा क्यान्सर भएको ठाउँमा मासु पलायो र परीक्षण गर्दा राम्रो उपचारको आवश्यकता छ भनेर मात्र उहाँको श्रीमतीको जिम्मामा हाजिर जमानीमा रिहा गरिएको हो, जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीको भनाई। राके जुलुस निकालेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4 नेता पक्राउ। जलजला चोकबाट निस्केका उनीहरूको जुलुस हनुमान मन्दिर चोक पुगेर समापन। सरकारसँग पटक पटकका वार्ता अघि बढाएको शिक्षक महासंघले सहमतिका लागि आफ्ना शर्त भने सशक्त बनाउँदै लगेको छ। आगामी 12 वैशाखमा बोलाइएको संसद बैठकको पहिलो दिनमै विद्यालय शिक्षा विधेयक टेबल भए मात्रै विद्यालय फर्कने शिक्षक महासंघका नेताहरूको चेतावनी। र अन्तिम समाचार रहनेछ अमेरिकाको 50वटै राज्यमा ट्रम्प विरुद्ध प्रदर्शन। किल्मर अब्रेगो गार्सियालाई एल साल्भाडोरमा गलत निर्वासन गरिएको लगायत अन्य विभिन्न कुराको विरोध।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई गैरकानूनी थुनामा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। आइतबार रवि पत्नी निकिता पौडेलले सर्वोच्चमा रिट दायर गरेकी हुन्। सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा चैत 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। थुनामा दफा 73 निवेदन दायर भएको थियो। उक्त निवेदनमा सर्वोच्चले कैफियत प्रतिवेदन मगाउने आदेश गरिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश सभापति देवराज पाठकले राजतन्त्र चाहिन्छ भनेर लेखेका छन्। गत वैशाख 5 गते फेसबुकमा उनले लेखेका छन्, मलाई लाग्छ कि जबसम्म जनताले विवेकपूर्ण तरिकाले सही जनप्रतिनिधि छान्ने अवस्था रहँदैन, त्यो सामर्थ्य राख्दैनन्, त्यो समयसम्म देश र जनताको संरक्षणका लागि संरक्षकको रूपमा राजा चाहिन्छ। उनले अगाडि लेखेका छन्, एउटा कुरा मनमा लाग्यो, यो भनिएको उन्नत गणतन्त्र यस्तो लुट, भ्रष्टाचार, व्यथिति, अराजकता, अन्याय यति सत्ताको चरम दुरुपयोग हुन्छ भन्ने लागेको भए 2062-63मा जनता सडकमा आउने थिएनन्। रक्षक नै भक्षक भएपछि कसैको लाग्दो रहेनछ। त्यही वितृष्णा स्वरूप सडकमा राजतन्त्रको चर्चा सुरु भएको छ। पाठकले यो लेखेपछि उनको स्ट्याटसको पार्टी र पार्टी बाहिर पनि आलोचना भएको छ। तर पाठकले भने आफू गणतन्त्रवादी नै भएको जिकिर गरेका छन्। जति पनि गणतन्त्रवादी भन्ने नेता र दलहरू छन्, उनीहरूले राम्रो काम नगरेकाले राजतन्त्रका कुराहरू उठ्न थाल्यो। जे जति भएका छन् गणतन्त्र मान्ने दलहरूका कारण नै भएका हुन्। मुद्दा उठाउन पाइन्छ तर गणतन्त्रकै पक्षमा छु। पाठकलाई उनको स्ट्याटसबारे थप धारणा माग गर्ने रासोपाको तयारी छ। रासोपा स्रोतका अनुसार उनको थप प्रष्ट धारणा माग गर्ने तयारी गरिएको छ। त्यसो त पछिल्लो समय भइरहेको राजतन्त्र र हिन्दू राष्ट्र पक्षीय प्रदर्शनमा आन्दोलनका प्रति रासोपा मौन छ। यसो हुँदा रासोपा राजावादी भएको आरोप समेत लाग्ने गरेको छ। ठिक यही बेला पाठकले त्यसो लेख्दा यो आरोपले रासोपालाई ट्रिगर गरिदिएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निरङ्कुशता कायम गर्ने उद्देश्यले गरिने कुनै पनि क्रियाकलापलाई आन्दोलन नभई अपराधको रूपमा लिने बताएका छन्। आइतबार विराटनगरमा आयोजित एक कार्यक्रममा उनले उक्त कुरा बताएका हुन्। प्रचण्डले राजनीतिक दलहरूमा रोग देखा परेको र त्यसको उपचारका लागि गहन समीक्षा आवश्यक रहेको उल्लेख गरेका छन्। यस्तै संविधान जारी गर्दा दलहरूबीच 10 वर्षपछि समीक्षा गर्ने सहमति भएको हुँदा अब त्यो समय आएको समेत बताए। संविधानको समीक्षा गर्दा पछाडि फर्किनका लागि नभई अगाडि बढ्न हो, जनताले प्राप्त गरेका उपलब्धिहरू खोज्नका लागि होइन, ती उपलब्धिहरू थप बलियो बनाउन, विस्तार गर्न र परिमार्जन गर्नका लागि समीक्षा गरिन्छ उनले भने। शनिबार सम्पन्न तीन दल बीचको छलफलमा आफूले आन्दोलनको परिभाषा निर्धारण गर्नु पनि आवश्यक रहेको बताएका छन्। तीन दलको बैठकमा मैले भनेको थिएँ, आन्दोलन भन्नाले के बुझ्ने, विद्रोह के हो, के हो र के होइन भन्ने स्पष्ट परिभाषा आवश्यक छ उनले भने। एउटा साझा व्याख्या आवश्यक छ। कसैले लोकतन्त्र, गणतन्त्र र इमान्दारिताका साथ अघि बढ्ने प्रयत्न गर्दा त्यस्ता आन्दोलनलाई संरक्षण गर्नुपर्ने प्रचण्डको भनाइ थियो। यदि कसैले लोकतन्त्रको विरोधमा निरङ्कुशता र तानाशाहीका पक्षमा आवाज उठाउँछ भने त्यो आन्दोलन कहलिन सक्दैन, त्यो अपराध हो, समाज विरुद्धको गतिविधि हो उनले भने। त्यस्तै नेतातन्त्र भन्ने शब्द प्रयोग गरेर तीनजना नेताहरूलाई लक्षित गर्दै लोकतन्त्र प्रणाली र संविधानप्रति नै आक्रोश पोखिने प्रयास भइरहेको देखिन्छ उनको भनाइ थियो। नेतातन्त्र भन्ने कुनै व्यवस्था हुँदैन, नेताहरूमा कमजोरी हुन सक्छ उनले भने। उनीहरूको आलोचना गर्न सकिन्छ, तर नेता बिनाको लोकतन्त्र सम्भव छैन। नेतातन्त्र भन्ने शब्दावली लोकतन्त्रको उपहास हो। गणतन्त्र पक्षधरहरू मिल्नुपर्ने आवाज उठिरहे पनि व्यवहारमा त्यो सम्भव हुन नसकेको उनको टिप्पणी छ। हामी गणतन्त्रवादीहरू मिलेर शान्ति सम्झौता गरेका थियौं, संविधान सभा गठन र गणतन्त्र स्थापनामा सँगै लागेका थियौं, तर आजको दिनमा हामी किन एक ठाउँमा उभिन सकेनौं भन्ने विषयमा गम्भीर बहस आवश्यक छ उनले भने। मैले पनि अनेकौं पहलहरू गरेको हुँ, तर हामीबीच एउटा कायम हुन सकेन। यसले कतै न कतै समस्या रहेको स्पष्ट हुन्छ। प्रचण्डले गणतन्त्र पक्षधरहरूले आत्मसमीक्षा गरे मात्रै एकता सम्भव हुने बताएका छन्। कहाँ गल्ती भयो? जनताको भावना र आवश्यकता सम्बोधन विकासको दृष्टिकोणमा हाम्रो त्रुटि के रह्यो, त्यो आत्मसमीक्षा गरेर पछि हामी बीचको एकता सार्थक र परिणाममुखी बन्न सक्छ उनले भने। पार्टीहरू केही न केही रोग रहेको प्रचण्डको दावी छ। माओवादीले एमालेलाई, एमाले काङ्ग्रेसलाई दोष दिन सक्छन्, तर सबै पार्टीहरू अलिकति रोगी छन् उनले भने। पहिलाको जस्तो ताजगी छैन, आन्दोलनकालको जस्तो संगठन छैन, त्यसैले उपचार आवश्यक छ। सुमना श्रेष्ठले सहमहामन्त्रीबाट दिएको राजीनामाबारे राष्ट्रिय स्वतन्त्र पार्टीले केही दिनमा उनीसँगै बसेर छलफल गर्ने भएको छ। श्रेष्ठले गत चैत 18 गते नै पार्टी सभापति रवि लामिछानेलाई सम्बोधन गरेर राजीनामा बुझाएकी थिइन्। पार्टी सभापति लामिछानेलाई तुलसीपुर उच्च अदालतको बुटोल इजलासले प्रपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि उनको राजीनामाबारे छलफल भएको थिएन, त्यसै थाँती रहेको थियो। गत वैशाख 4 गते पार्टी कार्यालय चौमतीमा बसेको केन्द्रीय समिति बैठकले श्रेष्ठ आफू सहमहामन्त्रीको भूमिकाबाट राजीनामा दिएको बताए पनि त्यसबारे छलफल हुन बाँकी रहेको पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्यालले जानकारी दिए। साथै श्रेष्ठले राजीनामा दिँदा प्रक्रिया पूरा नगरेको पनि अर्यालको भनाइ छ। हाम्रो पार्टीमा पदाधिकारी एवं सदस्यले महामन्त्री मार्फत पार्टी सभापति, कार्यवाहक सभापतिलाई राजीनामा बुझाउने वैधानिक प्रक्रिया छ, तर सहमहामन्त्रीले केन्द्रीय समितिको ग्रुप सामाजिक सञ्जालमा राजीनामा पत्र पठाउनु भएको छ। त्यहाँ उहाँको नाम मात्रै उल्लेख छ, हस्ताक्षर छैन, कार्यवाहक सभापति अर्यालले बताएका छन्। तर सहमहामन्त्री श्रेष्ठले केन्द्रीय समितिको बैठकमै राजीनामा दिएको जानकारी गराइसकेकोले त्यसमा छलफल हुने बताएका छन्। केन्द्रीय समिति बैठकमा नै उहाँले सहमहामन्त्रीबाट राजीनामा दिएको छु भनेपछि त्यसलाई नजरअन्दाज गर्ने कुरा आउँदैन। पार्टी विधि पद्धति अनुसार उहाँलाई बोलाएर छलफल गर्नेछौँ। केही दिनमै महामन्त्री कविन्द्र बुलाकोटी, पार्टी उपसभापति स्वर्णिम वाग्ले र कार्यवाहक सभापति बसेर श्रेष्ठसँग छलफल गर्ने अर्यालले जानकारी दिए। कार्यवाहक सभापति अर्यालले श्रेष्ठको राजीनामासँगै पार्टी अनुशासनका केही प्रश्नहरू उठेको बताए। पार्टी निर्माणको उपक्रममा सदस्यहरूको थाप्लोमा एकभन्दा बढी जिम्मेवारी पर्न जानु स्वाभाविक र प्राकृतिक भएको बताउँदै अर्यालले पार्टीको कुरा पार्टीभित्रै छलफल हुनुपर्ने समेत बताएका छन्। घरलाई कतिको अनुशासित बनाउने भन्ने परिवारको सदस्यको पनि जिम्मेवारीको कुरा हो उनले भने। पार्टीमा पनि कुरा त्यही हो उनले थपे। सुमना श्रेष्ठको राजीनामालाई लिएर अर्को पनि विवाद छ। पार्टी सभापति रवि लामिछाने पक्राउ परे लगत्तै श्रेष्ठले आफ्नो राजीनामा होल्ड गर्न अनुरोध गरेको भए पनि त्यो राजीनामा लिक गरेर मिडिया ट्रायल गरिएको आरोप उनले लगाएकी छन्। आफूले राजीनामा दिएको 4 दिन पछाडि पार्टी सभापति रवि लामिछाने थुनामा गएकाले विषय स्थगित गरौं भनेको उनको दावी छ। मैले यो राजीनामा 2 हप्ता अगाडि दिएको हुँ, 18 गते। त्यतिबेला पार्टी सभापति रवि लामिछाने सभापतित्व ग्रहण गरिराख्नु भएको थियो। चैत 22 गते उहाँलाई पक्राउ गरेपछि तत्कालीन पार्टीको कार्यवाहक सभापतिलाई यो न्युज राजीनामा होल्ड गरौं भनेर भनेकै हो। गएको केन्द्रीय समिति बैठक सकिए लगतै पार्टी कार्यालय लगायत आएर सञ्चारकर्मी सामु उनले भनेकै थिइन्। तर केन्द्रीय समितिको बैठक अगाडि राजीनामाको कुरा बाहिर ल्याएर मिडिया ट्रायल गरिएको उनको आरोप लगाएकी थिइन्। केन्द्रीय समितिको बैठकको तयारी गरिरहँदा त्यस दिन बिहान आफूलाई सिनियर जर्नलिस्ट र सम्पादकहरूबाट तारन्तार फोन आएको उनले बताइन्। यो कुरा तपाईले कहाँबाट थाहा पाउनुभयो भनेर मैले सोद्धा यो त बिहान तपाईँको पार्टीभित्रैबाट हामीलाई एसएमएस गरेको भनेर जवाफ आयो। त्यसपछि मैले सीसीएम केन्द्रीय समितिमा यो कुरा राखेको छैन, प्लिज होल्ड, राजीनामाको कुरा नलेखौं भनेर आग्रह गरेँ, उनले भनिन्। बजारमा छ्यापछ्याप्ती भइसकेको कुरा तपाईँले रोक्न सक्नुहुन्न भनेर सोधिन् पत्रकारहरूले भनेको उनको भनाइ छ। 15 दिन अघि आफ्नो राजीनामा पार्टी पुनर्निर्माणका लागि प्रासंगिक भएको र अहिले सान्दर्भिक नहुने नै आफूलाई लागेको उनले बताइन्, तर बाहिर ल्याइसकेपछि आफूले केन्द्रीय समितिमा पेश गरेको श्रेष्ठले बताएकी छन्। प्रहरी जवानको लिखित परीक्षामा नक्कली परीक्षार्थी फेला परेका छन्। लोकसेवा आयोग पोखराले सञ्चालन गरेको जनपदको जवान परीक्षामा एक नक्कली परीक्षार्थी पक्राउ परेका हुन्। वैशाख 6 गते बिहान 8 बजे भएको परीक्षामा दर्ता नम्बर 35592 की परीक्षार्थी आरती कुमार मण्डलको नाममा अर्कै व्यक्तिले परीक्षा दिइरहेको सूचनाका आधारमा प्रहरीले छानबिन गरेको हो। अनुसन्धान गर्दा ज्ञानुता विश्वकर्मालाई पक्राउ गरिएको कास्की प्रहरीका सूचना अधिकारी बसन्त कुमार शर्माले जानकारी दिए। उनलाई शिक्षा ऐन सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर अनुसन्धान थालिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनसहित 7 जना छुटेका छन्। आइतबार निषेधित क्षेत्रमा प्रदर्शन गर्न खोजेका 7 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरू सबैलाई छाडिसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। अध्यक्ष लिङ्देन, उपाध्यक्ष बुद्धिमान तामाङ, प्रवक्ता ज्ञानेन्द्र साई र राष्ट्रिय युवा मोर्चाका अध्यक्ष कैलाश कटुवाललाई प्रहरीले नियन्त्रणमा लिएको थियो। उनीहरूलाई प्रहरीले सिंहदरबारभित्रबाटै नियन्त्रणमा लिएको थियो। पम्पलेट बोकेर नाराबाजी गरे लगत्तै प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको थियो। उनीहरूलाई परिसरमा राखिएको थियो। अन्य 3 जना प्रहरी विरुद्ध सिंहदरबारमा राखिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले भ्रष्टाचारीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्न सिंहदरबारभित्रै प्रदर्शन गरेको जिकिर गरेका छन्। निषेधित क्षेत्र तोड्ने प्रदर्शनमा सहभागी हुने क्रममा आइतबार सिंहदरबारबाट पक्राउ परेका शाही लगायतका नेता साँझ रिहा भएका छन्। रिहा भएपछि उनले यस्तो बताएका हुन्। राप्रपाको शक्ति प्रदर्शन होइन, हामीले शुभचिन्तक र राष्ट्रवादीहरूलाई आमन्त्रितसम्म गरेका थिएनौं। आज त कसैलाई बोल्न नपाउने गरेर निषेधित क्षेत्र बनाउँदै जनताको मुख थुन्ने र भ्रष्टहरूलाई रमाउने भ्रष्टाचारीको अखाडा सिंहदरबारभित्रै उनीहरूकै मुटुमा गएर ढ्याङ्ग्रो बजाउनु पर्ने थियो। त्यसैले हामीले सिंहदरबारभित्रै प्रदर्शन गरेका हौं, शाहीले भनेका छन्। संसदको लेखा समिति सभापति समेत रहेका नेकपा एमालेका नेता ऋषिकेश पोखरेलले शिक्षकहरूलाई तत्काल विद्यालय फर्कन आग्रह गरेका छन्। शिक्षक साथीहरू तत्काल कार्यस्थल विद्यालय फर्किनु बुद्धिमानी हुनेछ, उनले भनेका छन्। अगाडि उनले भनेका छन्, सरकारले यो बजेट अधिवेशनबाट शिक्षा र निजामती ऐन ल्याउन अनिवार्य छ। सरकार शिक्षक अभिभावक शैक्षिक वातावरण समयानुकूल बदल्न चाहन्छ र यो अवसर पनि हो। आन्दोलनकारी शिक्षक साथीहरूले पनि सरकारको प्रतिबद्धतालाई विश्वास गर्नु आवश्यक छ। त्यसका लागि निश्चित समयको अल्टिमेटम दिएर शिक्षकहरू विद्यालय फर्किनुपर्ने भनाई पोखरेलको रहेको छ। सरकारले शिक्षकहरूको मागमा संवेदनशीलताका साथ राज्यको क्षमताका आधारमा सम्बोधन गर्नु अनिवार्य छ। कानून निर्माण एक जटिल प्रक्रिया हो, समय लाग्छ। सरकारले चाहेर पनि प्रक्रिया मिच्न सक्दैन। कानून बेगरको सम्झौता फेरि इतिहास मात्र हुन सक्छ। यतिको विषय शिक्षक साथीहरू सबैले बुझ्नु भएकै छ। यो एउटा समाधान हुन सक्छ, उनले भनेका छन्। गत 2081 चैत 20 गते यता निरन्तर आन्दोलनमा रहेका शिक्षकहरूले शिक्षा ऐन नलिई नफर्किने अडान कसेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री समेत रहेका प्रतिनिधि सभा सांसद धवल शमशेर राणा हाजिर जमानीमा रिहा भएका छन्। आइतबार राति उनलाई रिहा गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी विश्व अधिकारीले जानकारी दिए। राणालाई उपचारका निम्ति सरकारी वकिल कार्यालयको सहमतिमा हाजिर जवानीमा परिवारको जिम्मा लगाइएको उनले बताएका छन्। उहाँको मुखमा क्यान्सर भएको ठाउँमा मासु पलायो र परीक्षण गर्दा राम्रो उपचारको आवश्यकता छ भनेर मात्र उहाँको श्रीमतीको जिम्मामा हाजिर जवानीमा रिहा गरिएको हो, उनले भने। राप्रपाका प्रवक्ता एवं प्रचार विभाग प्रमुख केन्द्रीय कार्य सम्पादन समिति सदस्य मोहन कुमार श्रेष्ठले पनि आफ्नो सामाजिक सञ्जाल मार्फत राणा रिहा भएको जानकारी दिएका छन्। राप्रपा महामन्त्री राणा करिब 3 महिना भारतका विभिन्न अस्पतालमा क्यान्सरको उपचार गरेर गत पुसमा स्वदेश फर्किएका थिए। त्यसपछि उनी राजनीतिमै सक्रिय रहँदै आएका थिए। उनको स्वास्थ्य उपचारका लागि हिरासतमुक्त गरिदिन आग्रह गर्दै आएका थिए। चैत 15 गते दुर्गा प्रसाईको आह्वानमा तीनकुनीमा भएको प्रदर्शन भट्काएको आरोपमा उनलाई प्रहरीले पक्राउ गरेको थियो। राँके जुलुस निकालेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 4 नेता पक्राउ परेका छन्। उनीहरूलाई प्रहरीले विराटनगरको जलजला चोकबाट पक्राउ गरेको हो। आइतबार साँझ राँके जुलुस निकाल्ने क्रममा राप्रपा मोरङका जिल्ला सदस्यहरू शम्भु भट्टराई, उदेश पन्त, समन चौहान र अजय झालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ गरिएका उनीहरूलाई वडा प्रहरी कार्यालयमा राखिएको मोरङ प्रहरीले जनाएको छ। काठमाडौँमा आफ्ना नेताहरूलाई गिरफ्तार गरिएको भन्दै विरोध स्वरूप राँके जुलुस निकालेका उनीहरू पक्राउ परेका हुन्। जलजला चोकबाट निस्केका उनीहरूको जुलुस हनुमान मन्दिर चोक पुगेर समापन भएको थियो। सूचना नदी विरोध कार्यक्रम गरेका कारण गिरफ्तार गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले बताएका छन्। राप्रपाले काठमाडौँमा निषेधित क्षेत्र तोड्ने प्रदर्शनको आयोजना गरेको थियो। उक्त प्रदर्शनमा सहभागी हुने क्रममा अध्यक्ष राजेन्द्र लिङ्देन सहितका नेताहरू सिंहदरबारभित्रै पक्राउ परेका थिए।
सरकारसँग पटक पटकको वार्ता अघि बढाएको शिक्षक महासंघले सहमतिका लागि आफ्ना शर्त भने सशक्त बनाउँदै लगेको छ। आगामी 22 वैशाखमा बोलाइएको संसद बैठकको पहिलो दिन नै विद्यालय शिक्षा विधेयक टेबल भए मात्रै विद्यालय फर्कने शिक्षा महासंघका नेताहरू बताउँछन्। यता सरकार भने 7 बुँदा तयार पारेर निरन्तर शिक्षक नेताहरूलाई सहमतिका लागि आह्वान गरिरहेको छ। यद्यपि पछिल्लो 20 दिनदेखि काठमाडौँको सडक तताइरहेका शिक्षकहरू आफ्ना मुख्य मागहरू सम्बोधन नभई टसमस नहुने अवस्थामा पुगेका छन्। शिक्षा मन्त्रालयमा अहिलेसम्म 3-4 पटक संवादमा बस्यौं। मन्त्रालयले 7वटा बुँदा बनाएको छ। शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले भनिन्, क्याबिनेटबाट पास गर्ने भनेको छ, तर शर्त राखेको छ। मन्त्री परिषदद्वारा हुने निर्णय निशर्त हुनुपर्छ। महासंघले आन्दोलन रोके सेवा सुविधाका विषयमा मन्त्री परिषदबाट निर्णय गराउने प्रस्ताव शिक्षा मन्त्रालयको छ। मन्त्री परिषदले गर्ने निर्णय गर्छ। महासंघले हामी काममा फर्किन्छौँ, संयुक्त पत्रकार सम्मेलन गरौँ भनेर मन्त्रालयले प्रस्ताव गरेको हो। त्यसपछि मन्त्रालयले गर्न सक्ने कुरा मन्त्री परिषदमा लैजान्छ, शिक्षा मन्त्रालयका एक अधिकारी भन्छन्। मन्त्रालयको यो प्रस्तावमा महासंघले निशर्त सरकारले निर्णय गरेमा आन्दोलनको स्वरूप पनि परिवर्तन गर्ने जनाएको छ। हामी शर्तसहित कुनै हालतमा सहमति गर्दैनौँ। मन्त्री परिषदले निर्णय गरेमा सरकारले अहिले यति कुरा सुन्यो भनेर आन्दोलनरत शिक्षकलाई भन्छौँ, त्यसपछि आन्दोलनको मोडालिटी परिवर्तन गर्न सक्छौँ, पराजुलीले भनिन्। शिक्षा मन्त्रालय स्रोतका अनुसार मन्त्री परिषदमा लैजाने प्रस्ताव तयार छ। ECD का शिक्षकको तलब 17,300 बनाउने, सामाजिक सुरक्षा कोषको नयाँ प्याकेज बनाउने, दुर्गम भत्ता उपलब्ध गराउने, ग्रेड समायोजन मर्यादा क्रममा कायम राख्ने, हाललाई निजामती अस्पतालबाट शिक्षकको उपचारमा छुटको व्यवस्था गर्न शिक्षा मन्त्रालय तयार भएको छ। तर मन्त्री परिषदमा प्रस्ताव लैजान अघि शिक्षक महासंघले आन्दोलन रोक्नुपर्ने शर्त शिक्षा मन्त्रालयको छ। तर शिक्षा मन्त्रालयले अबको केही दिनमै सहमति हुने दावी गरेको छ। काम भइरहेको छ। संवाद अन्तिम चरणमा पुगेको छ। 1-2 दिनमा टुङ्गो लाग्छ, मन्त्रालयका प्रवक्ता शिव कुमार सापकोटाले बताएका छन्। आजको लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै लिएका निर्णयहरूको विरोधमा शनिबार हजारौं मानिसहरू सडकमा उत्रेका छन्। यो आन्दोलनलाई 50-50-1 नाम दिएको थियो। यसको अर्थ 50 प्रदर्शन 50 राज्य एक आन्दोलन भएको जनाइएको छ। अमेरिकामा जम्मा 50 राज्य छन् र प्रदर्शन अमेरिकाको 50 राज्यमा भएका थिए। प्रदर्शनकारीहरूले किल्मर अब्रेगो गार्सियालाई एल साल्वाडोरमा गलत निर्वासन गरिएको लगायत अन्य विभिन्न कुराको विरोध गरेका थिए। प्रदर्शनकारीले अमेरिकामा राजा चाहिँदैन, अमेरिकामा कानुनी राज चल्छ, ट्रम्पलाई एल साल्वाडोर रिपोर्ट गरियोस् जस्ता नारा लेखिएको प्लेकार्डहरू बोकेका थिए। ट्रम्प प्रशासन भने किल्मर अब्रेगो गार्सियालाई अमेरिका फिर्ता गर्ने पक्षमा नरहेको जनाइएको छ। यसबाहेक प्रदर्शनकारीहरूले सरकारी जागिर कटौती गर्ने र अन्य खर्च घटाउने सरकारी दक्षता विभागको निर्णयको पनि विरोध गरेका थिए। प्रदर्शनकारीहरूले राष्ट्रपति निवास व्हाइट हाउसलाई घेरेका थिए। उनीहरूले ट्रम्पलाई सभ्यता र कानूनको शासन कुल्चेको आरोप लगाएका छन्। व्हाइट हाउस बाहेक प्रदर्शनकारीले टेस्ला सोरुमहरू पनि घेरेका थिए। यो ट्रम्प विरुद्धको दोस्रो चरणको विरोध प्रदर्शन हो। यसअघि अप्रिल 5 मा देशभर ट्रम्प विरुद्ध प्रदर्शन भएको थियो।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।